सभामुख महोदय, सर्वप्रथम म यो हाम्रो संशोधनलाई दफावार छलफलको लागि समितिमा लाने बन्दोबस्त गर्न आग्रह गर्न चाहन्छु। अर्को, हाम्रो कार्यसूची एक दिन अगाडि हामीले जे पायौँ त्योभन्दा अर्को यहाँ आउँदा फेरिने, सचिवालयमा कर्मचारी नपुगेको हो वा बढी भएको हो त्यो थाहा भएन। कमसेकम हामीले समयमा जानकारी पायौँ भने सजिलो हुन्छ। अब यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले सरस्वती अध्ययन गऱ्यौँ र यसको प्रस्तावनामै केही थप्नुपर्छ। नेपाली जनतालाई स्वास्थ्य शिक्षा र उपचार निशुल्क उपलब्ध गराउन भन्ने थप्नुपर्छ र यस्ता प्रतिष्ठानहरू बनाउँदै जाने हो भने जनताले पनि केही पाउनु पर्यो। पैसा हुने, सम्पत्ति हुनेहरूको लागि प्रतिष्ठान बनाउने हो भने सर्वसाधारण जनताको लागि यो हर्ष न विस्मातको हुन्छ। त्यसैले यो प्रस्तावनामै नेपाली जनतालाई स्वास्थ्य र शिक्षा निशुल्क उपलब्ध गराउन भन्ने राख्नुपर्छ। र अर्को हामीले यो दफा 6 मा स्वास्थ्य विज्ञान क्षेत्रमा उच्च स्तरीय अध्ययन र अनुसन्धानको निशुल्क व्यवस्था गर्ने। अब उच्चस्तरीय अध्ययन र अनुसन्धान भन्ने छ। अब उच्चस्तरीय अध्ययन पैसा हुनेले गर्ने हो भनेर अर्थ लगाउने गरी विधेयक ल्याउने हो भने के अर्थ लाग्छ? निशुल्कको कुरा हामीले उठाउनुपर्छ। र अर्को दफा 7(2) मा मजदुर वा किसानबाट एकजना महिलासहित 3जना मनोनित सदस्य हुनुपर्छ। यसमा यो प्रतिष्ठानको सभा छ, त्यो सभामा हामीले मजदुर किसानबाट पनि प्रतिनिधित्व गराउनुपर्छ। दफा 8 कमा नेपाली विद्यार्थीलाई स्वास्थ्य विज्ञान निशुल्क अध्ययन गराउने। अब अध्ययन गराउने मात्र छ भने सर्वसाधारण जनताको लागि यो प्रतिष्ठानको विधेयक होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। दफा 10 ढमा नेपाली विद्यार्थीलाई स्वास्थ्य विज्ञान क्षेत्रमा निशुल्क अध्ययन र अनुसन्धान गराउने थप्नुपर्छ। र दफा 12 ङमा यो प्रतिष्ठानले कुनै सम्पत्ति बेचबिखन गर्ने र ठेक्कापत्ता दिने पनि बन्दोबस्त रहेछ। प्रतिष्ठानको सम्पत्ति बेचबिखन गर्न नपाउने र ठेक्कापट्टा दिन नपाउने। ठेक्कापट्टा दिएर पैसा लिएर प्रतिष्ठान चलाउने हो भने त्यसले गलत बाटो लिन्छ। त्यसकारण यो प्रावधान हटाउनुपर्छ। दफा 12(6 मा नेपाली विद्यार्थीलाई स्वास्थ्य विज्ञान क्षेत्रमा निशुल्क अध्ययन अनुसन्धान गराउने भनेर थप्नुपर्छ। दफा 15(3 मा प्रतिष्ठानको अस्पतालमा नेपाली जनतालाई निशुल्क उपचार र औषधिको व्यवस्था हुनेछ। प्रतिष्ठानको एउटा अस्पताल हुन्छ। अब पैसा हुनेले मात्र त्यहाँ उपचार पाउने भए यो प्रतिष्ठानको के काम छ? यहाँ विभिन्न किसिमको ठुल्ठुलो अग्ला घरहरू छन् नि, पैसा हुनेलाई त यो प्रतिष्ठान आवश्यकै छैन, जहाँबाट पनि आउँछन्। त्यसपछि दफा 16(1 मा अस्पताल व्यवस्थापन समितिको अध्यक्ष प्रदेशको मुख्यमन्त्री हुने गरी मिलाउनुपर्छ। प्रदेशको मुख्यमन्त्रीको काम स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई राम्रो गर्ने गरी यो स्वास्थ्य मन्त्रीले हरेक पल्ट आफ्नो अध्यक्ष राख्ने बन्दोबस्त नगरौँ। र अर्को 27(2 मा प्रतिष्ठानको कोषमा विद्यार्थीसँग शुल्क तथा सेवा शुल्क र अन्य कुनै शुल्क उठाएर राख्न पाउने छैन भनेर लेख्नुपर्छ। दफा 32(1 मा विद्यार्थी आरक्षण सम्बन्धी प्रावधानमा स्थानीय तहबाट सञ्चालित विद्यालय पनि थप्नुपर्छ। अब यसमा सामुदायिक विद्यालय छ र स्थानीय निकाय तहबाट पनि विद्यालय सञ्चालन गरेका